हामी त किसानी हो, रिल्याक्समा बस्ने, अरू जस्तो होइन। मान्नेलाई मान्ने, सानिनेलाई सानिने, न्यु गर्नेलाई हान्दिने, न्यु गर्नेलाई हान्दिने।
जाँडा कि दैहाका कान्छा?
अर्को जाँडा हाल्दै त।
ए।
अनि
ल गाइज, आज चाहिँ हाम्रो बिहान बिहान यस्तो आलु खनेर भटास रोप्नु सुरु भएको छ। भटास रोप्नुको लागि ड्याङ यसरी बनाइरहेको छ। है, बिहान नै उठेर यस्तै बच्चा सच्चा यस्तै
बच्चा सच्चा खेचा खेचा।
आलु खनेर यसरी ड्याङ पारेर माइली भाइरल भएर मार्ला फेरि माइलीले मलाई।
म त भाइरल।
मसक्कै मस्केर यी यत्रो बच्चा नि काम गर्न आउँछ। के छ कान्छी, ठिक छ?
ठिक छ भन्ने नि।
मिसु, मिसु नेपाल।
आज चाहिँ हाम्रो यहाँ भटमासको ड्याङ बनाउँदैछ है। सबै काम सुरु हुँदैछ।
आलु अरूको खन्दा नखन्दा हाम्रो चाहिँ भटमास लगाउनु लागेको छ।
आलु नखन्दै हाम्रो चाहिँ यहाँ आलु खनेर पनि भटमास पनि रोपेर अब भटमास पनि छिट्टै खाने काम भएको हुन्छ।
खाने हो कि बेच्ने हो भटास?
रोपेर बेच्ने पनि हो, खाने पनि हो, होइन?
छिटोमा छिटो, छिटोमा छिटो।
अनि
हामी फलाइदिन्छौँ, अरूले खाने मिठो।
छिटोमा छिटो, मिठोमा मिठो।
हामी त अरूले आलु खन्दा नखन्दा एकदम चेत पाराले छिटो फलाइदिने, छिटो फलाउने। अनि खन्दा न आलु खनेर फेरि भटास पनि फलाइ रोपिहालिदिने।
के फलाउने?
अरूभन्दा हामी छिटो छिटो।
खुल्ला भटास कि पाकेटको भटास यो?
यो खुल्ला भटास, खुल्ला। नखोले त लाउनै मिल्दैन, अनि के काम पाकेर लाएर उम्रिन्छ। यो खुल्ला भटास, खुल्ला। नखोले त लाउनै मिल्दैन, अनि के काम पाकेर लाएर उम्रिन्छ। के गर्नु, टिकी त्यस त्यस।
अनि यो कति महिना हो यो भटास? कति महिनामा उम्रिन्छ, कति महिनामा निस्किन्छ अहिले रोपेर?
आलु 2 महिने, आलु हाम्रो 2 महिने 60 दिनमा हाम्रो आलु खनखान पारेर हामीले बेचिहाल्यौँ।
अरूको त यस्तै खनेकै नरहेछ।
अरूको 3 महिने आलु।
यहाँ चाहिँ बिचमै खन्दैछ त बुवाले त।
3 महिने आलु, हाम्रो 2 महिने आलु, अरूको 3 महिने आलु। अब यो भटमास चाहिँ 3 महिना पुग्नु, पाक्नुलाई चाहिँ 3 महिना लाग्छ, तर यो हरियो छिम्रा बेच्ने भएर 3 महिना लाग्दैन। यो पनि 2 महिना 2.5 महिनामा चेत पाराले छिम्रा बेच्ने हो। च्याट चेत चेत पैसा कमाउने रिल्याक्स पाराले। हामी त किसानी हो, रिल्याक्समा बस्ने, अरू जस्तो होइन। अरू मलमा रमाउँछन्, हामी खेतीमा रमाउने।
ल।
चेत पाराले। पुस माघमा हामीलाई चिसो पनि हुँदैन, जाडो नि हुँदैन, हामी त
त्यो चिसोमा जाडोमा पनि बिहान बिहानै आएर।
केही त्यो मलमा बस्ने, सोफा सेटमा बस्ने मात्रै चिसो लाग्छ, अरू लाग्दैन।
के? तिमी खाऊ, म त खान्न है। ल, म ठानलाई देऊ रे। जाऊ।
मान्छे छिटो हुनु पर्यो नि, छिटो मात्र भएर भएर काम गर्नु छिटो चाहे।
नुवाकोटे कडा, नुवाकोटे।
हामी नुवाकोटे भने नुवाकोटे हो, नुवाकोटको मान्छे कोही भन्दा कम हुँदैन।
मान्दिनलाई मानिदिन्छ,
मान्नेलाई मान्ने, सानिनेलाई सानिने, न्यु गर्नेलाई हान्दिने, न्यु गर्नेलाई हान्दिने। त हामी तालु खुइलेको बुढो भरि खुइलाइदिन्छु त्यसलाई त। हामी तालु खुइलेको बुढो भरि खुइलाइदिन्छु त्यसलाई त। एकचोटि हालेर खुइलाइदिने।
हेलो, नमस्ते रे सूर्यबहादुर पार्टीमा काम गर्दै।
यसरी ल बिहानै आएर कोदाली हान्दै हुनुहुन्छ।
बिहानै 9 बजे आएर हामी कोदाली हान्दैछौँ।
बिहान नि 9 बजे छ।
अनि
बिहान 9 बजे। एका बिहानै 5 बजे एक गरामा एक चल चाहिँ हान्नु सक्नु भएको रहेछ। राहुले के गरेर यस्तो अछिटा सर्के जस्तो?
हिनाजु एक ठाउँमा नि कस्तो बेस्ट थिए आलु त
ए
ल पाकेर लाउनु।
अलिक मसिनो
हाम्रो राहुल सरले चाहिँ यस्तो हानेर आए।
लाउनु जोइ।
कस्तो।
हेर त त्यहाँ ड्याङ ड्याङ देखाइदिए त, ड्याङ बोल्दे।
हेलो गाइज, हाम्रो भ्लगमा सबैलाई नमस्कार छ है। ल हाम्रो चाहिँ आलु खनेर अब यहाँ भटमास रोप्नु तयारी। अब भटमास रोप्दैछ।
ड्याङ हेर्न, ड्याङ यहाँ
ड्याङ पनि हाम्रो दिदीहरूले एकदम अन्टी र दिदीले खतरा बनाउनु भएको छ। भाइले चाहिँ देखाइरहनु भएको है, सिधा छ कि बाङ्गो छ भनेर।
यहाँबाट देखा त, यहाँबाट।
ल
अब बनाउँदा बनाउँदा बाङ्गा टिङ्गा भयो के गर्नु?
यता त यस्तो छ, यता त यस्तो छ,
यता
खतरै हानिरहेछ है।
यता बाङ्गै भएछ।
हाम्रो भ्लगमा नि सबैले सेयर गरिदिनु होला, खतरा छ। ल यहाँ सबैजनालाई हेर्दै हेरिदिनु होला।
उता छ दामी
र चाहिँ ड्याङ पनि अब यहाँ हेर्नु त डेन्जरकै बनाउनु भएको छ, काकी जस्तै रे।
काकी जस्तै ड्याङ छ।
ल
आउँदैन हातमा।
नाचिरहनु भएको छु हेर्नु त त्यहाँ गाइज।
नाच्ने होइन, ड्याङ चाहिँ बनाउनु पऱ्यो, मेरोमै आओस् कल।
अनि आज हाम्रो भाइ पनि ड्याङ बनाउनु आउनु भएको है, पहिलो टाइम फर्स्ट टाइममा फेरि आज काम सुरु फर्स्ट टाइममा गर्दैछ है भाइले आज। अनि त्यही भएर आज चाँडै घाम पनि चाँडै लागिरह भने हिजो अस्ति अलिक ढिलो लाग्थ्यो, आज त चाँडै।
3 बजे उठेर आउने मान्छे मै हो, के कुरा गर्ने?
अनि
रातको 3 बजे आउने मै हो।
ए होइन।
आँखै देखेन भन्ला नि।
हेलो गाइज, शुभ बिहानी सबैमा नमस्कार है। हाम्रो यो नुवाकोटे राजा भ्लगमा नि सबैले सक्दो सेयर गर्नुहोला, सबैले माया गरिदिनु होला। ल आज चाहिँ हाम्रो आलु खनेर होइन यहाँ भटमास रोप्नलाई ड्याङ बनाउँदैछ, सबैजनाले होइन मन पराइदिनु होला। ल मेरो छोरी पनि यहाँ काम गर्न आइरहेछ है सानैदेखिको। ल बुबा भन्नु है।
अब मैले के भने, म त भर्खर ड्याङ बनाउने, अब यो सम्हाल्नु पर्यो अनि लाउनु पर्यो।
म चाहिँ है अघि भर्खरै आएको है, यत्रो ड्याङ बनाएर सबैले सकिसिया रहेछ। अनि यहाँ दिदी भिनाजु ज्वाइँ बुबा भाइ बहिनी काकी सबैजना है काम गरेर आटा बनाइसक्नु भएको रहेछ। ल
बिहान बिहान ढिलो आउने, यत्रो खानेपछि।
अब म बिहान होइन काम गर्दै थिएँ घरमा, अनि त्यही भएर अलिकति अबेला भयो भाइ, नरिसाउनु। ल बाटै छुँदैन अरे, कति बाटो मान्छेहरू, अरूलाई चाहिँ दिनै नपर्ला हिजो क्या भनिदिइरहनु
हिजो क्या बुद्धिलाई राखे आफै यति खान डर हामी आफै यति यति
हेर बच्चाको सबै खायो।
ल यता बुवा पाकिस यता खाजा।
चाहियो छोरी चाहियो
अब आउनु रक्सी पिउनु।
आइरक आइरक
आइरन
रक्सी लिएर आउनु।
त्यहाँ छ दिदी, त्यहाँ छ।
आमा त्यही पनि पोखायो। मेरो बच्चा त्यस्तै भयो।
हट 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 भटस पोख्नु रहेछ छ त, भटसमा बसेर केमा हालेर दिने अनि
त्यो कचौरामा ल्याउन हामी दुईजना यहाँ खान्छ।
अनि के भन्छ, जाँड खान्छ झोला खान्छ
जार कसले खान्छ र? सानो दिदीले त खान्छ जम्मा, अनि सानो काकी र मान्छेलाई चाहिँ
भिनाजु भिनाजु अँ भिनाजु म पनि जान्छु।
यत्रो बच्चाको यत्रो बच्चा
यत्रो बच्चा
यहाँ ए
बोल्केलाई ल्यायो यस्तै
के का बेजत, के छोरा होइन भन्ने, होइन भन्ने हो भने के बेजत
होइन हो कि होइन? काले ले न
मसान काला मसान,
छोरो भन्ने त।
काले छोरा ल जाऊ
ल्याऊ
काले छोरा नि काला मसानहरू।
खानु पनि खानु।
ल
ओठेला बोलायो।
हाम्रो गाउँको अर्ग्यानिक लोकल खाजा।
भटास हाल्यो भने।
हाम्रो लोकल खाजा चाहिँ यस्तो।
मम्मी, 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 खै मलाई।
आइरक हो बिना।
रक्सी।
गाउँघरतिर यस्तो खाजामा पनि
रक्सी।
रक्सी, सिटनमा भटमास,
यो चाहिँ झोलै।
हाम्रो यो ओर्जी निगारको झोल, छ्याङ भन्छ छ्याङ, जाँडको झोल, निगारको झोल ठिक्क जाँडको झोल चाहिँ ओर्जी चाहिँ मकैको। यस्तो खाएपछि काम भने त फटक्कै।
राहुलले हात तानिदिरहेको यार।
यो ओर्जी सिटन, यो आइरक रक्सी, रक्सीको सिटन।
अब भाँडासाँडा नाइले न हातै खाइला, यति सुदे खाइला अब सुदे।
रक्सीको सिटन भटमास। यति खाएपछि जोस जागर आउँछ।
पिटिक हुन्छ।
हाम्रो सोल्टीहरू सबै हात हातमा यता यता। हाम्रो नेपाली खाजा। हाम्रो लोकल जाँड, जाँड भन्छ यसलाई, दही होइन यो। के हो यो भन्डौ त काले? काले भन्डौ त्यो के हो?
यस्तो माटो हो नि। चामलको जाँड पकाए फेरि पनि गाईलाई ल्याएर हालिदिन्छु पकाउनु नि।
फटा। हो फोक्सी काकी। के हो यो गिलासमा?
यहाँ पर्छ।
के खाएको तिमीले? यो के खाएको? कालो?
माटो खा।
यो कचौराको।
माटो खा।
यो कचौराको भने।
माटो भनेर खा।
यो दही कि जाँड? जाँड खा कि दही खाएको कान्छा?
अर्को जाँड हाल्दै त।
जाँड खा।
ए बच्चैदेखि यस्तो जाँड खान्छ नि बल्ले भइहाल्छ नि। हुन त मट्टोली जात हो, जातले पाउँछ यस्तो खानु त है।
पानी पानी।
जातले खा भन्छ अनि खानु परेन बच्चादेखि। हो कि होइन कालु? हो कि होइन भन न।
यहाँ बच्चा पनि।
यति आइटम यति मात्र।
यता यता।
जातले पाएको यसरी खान्छ जाँड। जातले पाएको हातले खाएको ल। हो कि होइन मिसु?
मुखले खाएको, मुखले।
हो भन।
मिठो छ कि
कस्तो छ कालु जाँड? कस्तो छ
मिठो भन्छ बच्चा।
मिसु? मिस नेपाल मिठो छ कि छैन?
भेट्यो है तँलाई कौवा भन्दा
यस्ता खान्छ बच्चैदेखि यसरी।
दुईटा कौवा कौवाले जाँड खान दियो त।
अहिले त मकैको जाँड नि यस्तो कचौराले त स्वाद त पाएको छ।
एक हान्नु त एक घुट्की बिना।
डल्लेको छोराले कस्तो खान्छ?
भिडियो गरे
त्यो ठुलो बुच्चीले।
दामी छ लोकल। के को यो कोडोको?
खानु खाते।
लोकल कोडोको पसिना।